दर्शकवृन्द हार्दिक नमस्कार। हामीहरूले घरमा राख्न नहुने सामग्रीहरू राख्दा हामीलाई दैनिक रूपमा दुःखको प्राप्ति भइरहेको हुन्छ। घरमा राख्न नहुने सामग्रीहरू राख्दा घरमा झगडा हुने, पैसाको बचत नहुने, घरका सदस्यहरू बिरामी पर्ने तथा घरमा धेरै प्रकारका दुःख कष्टका कुराहरू आइपर्न सक्छन्। त्यसैले हामीले घरमा के के राख्नु हुँदैन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, कुनै सामग्रीहरू लक्षणका हुन्छन् र कुनै सामग्रीहरू अलक्षणका हुन्छन्। अर्थात् कुनै सामग्रीहरू शुभ हुन्छन् त कुनै सामग्रीहरू अशुभ हुन्छन्। वास्तुशास्त्र अनुसार, धर्म विज्ञान अनुसार र विभिन्न मान्यताहरू अनुसार घरमा राख्न नहुने विभिन्न कुराहरू रहिआएका छन्। वास्तुशास्त्र अनुसार घरमा माकुराको जालो राख्नु सबैभन्दा बढी अशुभ हुन जान्छ। यदि घरमा माकुराको जालो छ भने त्यसलाई सफा गरिहाल्नु पर्दछ, किनभने माकुराको जालो घरमा रहिरहे ऋण लाग्ने अथवा अशुभ हुने मान्यता रहिआएको छ। घरमा फुटेका सिसा र फुटेका ऐनाहरू पनि कहिल्यै राख्नु हुँदैन, किनभने फुटेको ऐना घरमा हेर्नाले अशुभताको प्राप्ति हुन थाल्दछ। त्यस्तै गरी घरमा फुटेको सिसा राख्नाले घरमा नकारात्मक ऊर्जाको प्राप्ति हुने वास्तुशास्त्रीहरू बताउँछन्। त्यस्तै गरी घरमा टुटे फुटेका भाँडाहरू, चर्केका भाँडाकुँडाहरू पनि राख्नु हुँदैन, किनकि ती वस्तुहरूद्वारा नकारात्मक ऊर्जा विकसित भई घरमा अशुभ हुन थाल्दछ। त्यस्तै गरी घरमा चुहिरहने धारो छ भने पनि त्यसलाई तुरन्त परिवर्तन गरिहाल्नुहोस्, किनकि चुहिरहने धारोले पनि अशुभको सङ्केत गर्दछ। तपाईको घरमा यदि नचल्ने घडी छ भने पनि त्यसलाई घरमा नराख्नुहोस्, किनभने नचल्ने घडी राख्दा त्यसले घरका सबै परिवारहरूको प्रगतिमा बाधक बन्न जान्छ। त्यस्तै गरी घरको पस्ने ढोकाको आडैमा फोहोर वस्तुहरू राख्नु हुँदैन, किनभने घरको ढोकाको नजिकै फोहोर वस्तुहरू राख्नाले ती कीटाणुहरूको प्रभाव घरभित्र सोझै पर्न जान्छ। त्यस्तै गरी टुटे फुटेका फर्निचरहरू पनि घरमा राख्नु हुँदैन। टुटे फुटेका फर्निचरहरू घरमा राख्दा घरमा लक्ष्मीको वास रहँदैन। त्यस्तै गरी घरमा टुटे फुटेका देवताका मूर्तिहरू पनि नराख्नु नै उपयुक्त हुन्छ। यदि त्यस्ता मूर्तिहरू छन् भने नदी अथवा देवालयमा लगेर विसर्जन गर्नु अति उत्तम मानिन्छ। त्यस्तै गरी घरमा मिति नागेका औषधिहरू पनि नराख्नुहोस्, किनभने मिति नागेका औषधिहरूबाट नकारात्मक कीटाणुको प्रवाह हुन थाल्दछ। त्यस्तै गरी पुराना रेडिया, बिग्रेका विभिन्न सामग्री, मेसिनरी सामग्रीहरू पनि घरमा नराख्नुहोस्, किनभने त्यस्ता वस्तुहरू घरमा राख्दाले चट्याङ आदिको भय पनि हुन सक्छ र जसले गर्दा विद्युतीय असहजता उत्पन्न हुन थाल्दछ।